डिसिसन गरेका थियौँ, त्यसलाई नै हामी टेकौँ न। अहिले विभिन्न यस्ता उस्ता कुराहरू बढी लामा कुराहरू किन लग्ने? त्यति बेला त्यो सटर नटुट्ने बेला हामी नै फोटो खिच्ने, त्यहाँ यो गरेन, नगरपालिकाले भीमदत्तले केही गरेन, यो सडक त्यस्तै रह्यो, पानी जम्यो भने हामी नै फोटो हाल्ने। आज चाहिँ हामीले त्यति बेला बसेर सर्वदलीय हामीले के डिसिसन गरेका थियौँ त? त्यसमा टेकेर अगाडि बढ्नुहोस् न। आज व्यापारीको चल्ने, अहिले जो व्यापार गरेर बसेका व्यापारीहरू छन् उहाँहरूको बोहनी बिक्री हुन्छ। आज व्यापारी 22 सटरलाई हामीले लगेर कुनै कुनामा सटर बनाएर राखिदिएपछि व्यापार चल्छ? त्यसको जिम्मा कसले लिने त? त्यसले गर्दा हामी चाहिँ व्यापारीहरूको हकमा बोल्नुपर्छ, व्यापारीहरूलाई हामी निराश राख्नु। म पनि एउटा व्यापारीबाट नै आएको म आज मानिने तपाईँहरूले यहाँ देख्नुभएको छ। म पनि सानो एउटा पसलबाट अगाडि आएको हो। त्यसले गर्दा व्यापारीहरू उहाँ जस्ता धेरै छन्। खोका छाप्राको कुरा पनि आयो, खोका छाप्राबाट कसैले महल बनायो होला, कसैले बिल्डिङ बनायो होला, त्यो कुरा एक ठाउँमा छ। लेकिन खोका छाप्राहरूलाई पनि व्यवस्थित गर्नु पर्यो। उहाँ 22 सटरवालाहरू तडपिराख्नु भएको छ। यो मेन हामीहरू पनि, हाम्रो पनि कर्तव्य हो नि त, कहाँ राख्ने हो? त्यसले गर्दा म के भन्न चाहन्छु, हामी जो आज यहाँ बसेका छौँ, हामीहरू कुनै पनि चुनावमा जाँदा हाम्रो आफ्नो झन्डा हुन्छ, लेकिन हामी कुनै पनि आफ्नो कुनै पनि एजेन्डामा हाम्रो एकजुट हुनुपर्छ सबै पार्टी राजनीतिक दलले। त्यसले गर्दा हामी सम्पूर्ण जति पनि राजनीतिक दल यहाँ छौँ, एउटा भाषा बोलौँ र उहाँ 22 सटरको हामी कसरी उहाँहरूलाई हामीले कता राख्ने, कुन ठाउँमा राख्ने, धेरै कुराहरू आयो, महल बनाऊ, यो बनाऊ, ऊ बनाऊ, महल बन्ने ठाउँ बन्छ। आज हामी किन यहाँ बसेका छौँ? आज हामी पानी नास्ता किन खाएको? हाम्रो के हो मेन? हामी 22 सटर हो, खोका छाप्रा हो। त्यसले गर्दा हामी कसरी जाने? यहाँ धेरै सुरक्षा उहाँ निकायहरू पनि बस्नुहुन्छ, उहाँहरूको पनि जिम्मेवारी छ। विभिन्न राजनीतिक दल छ यहाँ, पत्रकारहरू भाइहरू हुनुहुन्छ। म के भन्न चाहन्छु, उहाँहरूलाई उचित जुन ठाउँबाट हामीले तोडी त्यहाँ बन्दैन भने जहाँ व्यापार चल्ने ठाउँ कहाँ हो त्यो ठाउँमा व्यवस्थित गर्नु पर्यो उहाँहरूलाई। आज तपाईँहरू व्यापार यहाँ मेन लाइनमा बसेको व्यापारीको बोहनी हुँदैन, एउटा सहकारीवाला आएर एक घन्टा उभिएर हुन्छ, पक्का बोहनीहरू त कुन दिन भन्छ, अनि उहाँहरूलाई हामीले लगेर कुनामा राखिदिने। त्यसले गर्दा व्यापारीको हकमा बोलौँ। हामी पनि व्यापारबाट नै आज हामी कोही सिडिओ भयो होला, कोही मुख्यमन्त्री भयो होला, हामी पनि सानो सानो व्यापारबाट उठेर पढेर राजनीति गरेर अगाडि आयो होला। त्यसले गर्दा व्यापारीको हकमा नै बोल्नुपर्छ र व्यापारीमा हाम्रो एक आवाज हुनुपर्छ भन्ने मेरो यति नै राख्दै उहाँहरूको कसरी समस्या समाधान गर्ने त्यसमा हामीले अगाडि बढ्नुपर्छ।
बोल्नुपर्ने स्थिति देखा पर्यो। लोकतन्त्रमा बोल्ने स्वतन्त्रता त होला नि, किनकि यो छलफलमा आइसकेपछि प्राथमिकताको क्रममा नपरे पनि बोल्नै पर्ने बाध्यता देखा पर्यो।
छ बोल्नु।
यो कार्यक्रमका सभाध्यक्ष निवर्तमान मुख्यमन्त्री आदरणीय प्रदेश सरकारका माननीय राजनीतिक दलका प्रमुख र प्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। मलाई ठिक लागेर आयो, सरकारले र सरकारको प्रतिनिधिले सिङ्गो समस्याको सन्दर्भमा बोल्नुपर्ने बेला केही निश्चित मान्छेहरूका पक्षमा वकालत गरेको देख्दा मलाई दया लागेर आयो, किनकि उहाँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ। प्रदेश सरकारको मान्य भने not a जज, उहाँहरूले कानुन बनाउनु पर्यो नि, सबैका समस्या समाधान हुने, सम्बोधन हुने, सबैलाई समेट्ने खालको प्रदेश सभामा कानुन निर्माण गर्ने एउटा जनप्रतिनिधिले दुई चारजना मान्छेहरूका समस्याका सन्दर्भमा मात्रै बोलेर पुग्दैन। र अर्को कुरा, म मेरो पार्टीको नेता पनि हो, म माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य हो, म विद्यार्थी मात्रै होइन। हामीलाई राम्रोसँग थाहा छ, राज्यले आफ्नो दायित्व बोध गर्ने बेला हामी राज्य निर्माणका निम्ति सङ्घर्ष गरिराखिने युवाहरू राज्यलाई घचघच्याइराखेका छौँ, खबरदारी गरिराखेका छौँ। राज्यको सम्पत्ति राज्यको नियन्त्रणमा हुनु पर्यो भनेर हामीले आज होइन, यो कञ्चनपुरमा 62-63 देखि निरन्तर सङ्घर्ष, जनताका जनजीविकासँग जोडिएका सबै विषयवस्तुहरूका सन्दर्भमा सङ्घर्ष गर्दै आएका छौँ। उहाँ एकजना आदरणीय मेरा बाजे उमेर समूहका मान्छे पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, छलफलमा उपस्थित हुनुहुन्छ। उहाँले भन्नुभयो, यो देशमा प्रजातन्त्र प्राप्तिका निम्ति मैले झन्डा सिलाउन कपडा दिएँ भनेर भन्नुभयो, सम्मान छ। यो देशमा प्रजातन्त्र प्राप्तिका निम्ति कसैले झन्डा सिलाउन कपडा दिए होलान्, कसैले प्रत्यक्ष सहभागिता देखाए होलान्, कैयौँ मान्छेहरूको शहादत भयो होला। यसै गरी 36, 46, 52, 53 हामी पनि यो देशमा गणतन्त्र प्राप्तिका निम्ति हिजो मर्न हिँडेका मान्छेहरू संयोगले बाँच्यौँ, यहाँहरूका बिचमा उपस्थित भएर आज बोल्ने अवसर पाएका छौँ।
ढिलो हुँदैछ, विषयवस्तुमा जाउँ न।
र प्रसङ्ग त आयो नि त, राख्न त पाउनु पर्यो नि, होइन?
पाए छोटकरीमा विषयवस्तुमा जाउँ।
छोटकरीमा मलाई थाहा छ, होइन, राख्नु पर्यो, कम्तीमा राख्न पाउनु पर्यो क्या। भनेपछि यो राज्य निर्माणका निम्ति सबैले आफ्नो ठाउँमा योगदान गर्नुभएको छ, बलिदान गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। म सबैको योगदान, बलिदान र सङ्घर्षप्रति उच्च सम्मान गर्न चाहन्छु। मैले कसैको सङ्घर्षको अपमान गर्ने भन्ने पनि हुँदैन, तर कम्तीमा राज्यले सबैमाथि न्याय गर्नुपर्छ। अमुक मान्छेहरूमाथि मात्रै राज्यले न्याय गर्ने र अरू तपाईँको अन्यायमा परेका मान्छेहरूप्रति राज्य बेखबर हुने स्थिति चाहिँ कुनै पनि हालतमा स्वीकार्य हुँदैन। यहाँ खोका छाप्राका समस्याहरू छन्, उहाँहरूका समस्याहरू छन्, त्यहाँ तपाईँको थुप्रा होइन त्यो संरचनाहरू भत्काइएका छन्। सम्माननीय सर्वोच्च अदालतले कञ्चनपुरमा रहेको सरकारी स्वामित्वमा रहेको जमिन जसले अवैधानिक ढङ्गले अतिक्रमण गरेर राखेका छ सबै खाली गर भन्ने परिपत्र गरिसके पछाडि अनि स्थानीय सरकारले पनि त्यो जमिन खाली गर्नका निम्ति पहिलो चरणमा प्रयत्न गर्यो। धेरै ठाउँ स्थानीय सरकार सफल पनि भयो। यसका निम्ति योभन्दा पूर्वको सिडिओ साहबले निकै मेहनत गर्नुभयो, सायद सिडिओ साहब यहीँको हुनुहुन्थ्यो, उहाँले पनि निकै मेहनत गर्नुभयो, यहाँका राजनीतिक दलहरूले पनि मेहनत गर्नुभयो। यो उपलब्धिप्रति म सबैलाई धन्यवाद दिन चाहन्छु। तर आधा अवैध संरचनाहरू भत्काइए, खाली गराइए, तर आधा जोगाउनका निम्ति विभिन्न खालको यहाँ षड्यन्त्र गर्न थालियो। हेर्नुहोस्, त्यो अभियान कहिले बाढीका नाममा रोकियो, कहिले पहिरोका नाममा रोकियो, कहिले चाडपर्वका नाममा रोकियो, कहिले चुनावका नाममा रोकियो, तर रोक्नुहुन्थेन। हाम्रो मान्यता के हो भने राज्यको एक इन्च अवैधानिक ढङ्गले सम्पत्ति हडप्ने, लुट्ने, अतिक्रमण गर्ने जो कोही किन नहोस्, इभन मेरै पार्टीको माननीय, मेरै पार्टीको नेताको पनि त्यो प्रक्रियामा संलग्नता छ भने विलम्ब गर्नुहुन्न, अविलम्ब उसलाई कानुनी कटघरामा, त्यति मात्रै होइन, उसलाई सार्वजनिक रूपमा नङ्ग्याउनुपर्छ, उसलाई मुद्दा चलाउने सम्मको अधिकार छ स्थानीय सरकारलाई। संरचना मात्रै भत्काउने होइन नि, उसले त राज्यको सम्पत्ति हडपेको छ नि, अतिक्रमण गरेको छ नि, त्यत्तिकै छुट दिइदिने। सामान्य मान्छेलाई राज्यले, यहाँको प्रहरी प्रशासनले कानुन बमोजिम कारवाही गर्ने, राज्यको सम्पत्ति अतिक्रमण गर्ने, हडप्ने अनि राज्यको सम्पत्ति दोहन गर्ने मान्छे अपराधी हो कि होइन? कानुनको नजरमा हो नि। खै त कारवाहीका निम्ति पहल गरे। त्यही भएर मैले अलि अगाडि पनि भनेको थिएँ, यहाँ 10 वर्षका निम्ति तत्कालीन नगर विकास समितिले निर्माण गरेका सटर एकजना अमुक व्यक्तिले 10, 20, 25 एकमुष्ट ठेका लिन्छ अनि ती सटरहरू सम्झौता विपरीत खरिद बिक्री गर्छ। त्यसले भ्रष्टाचार गरेको ठहर हुन्छ कि हुँदैन कानुनले? सम्झौताको समयावधि सकिसक्यो। तत्कालीन अवस्थामा सम्झौतामा उसले सस्तो भाडादरमा तत्कालीन नगर विकास समिति र नगरपालिकासँग सम्झौता गर्छ, तत्कालीन अवस्थाको कुरा गर्दैछु। तर त्यो पछि कैयौँ स्थानीय सरकारहरू फेरिए, त्यो सम्झौता सकिएको व्यक्तिलाई कहिल्यै स्थानीय सरकारले बोलाएर ए तेरो सम्झौता सकियो, तैँले कानुन बमोजिम छोड्नुपर्छ भन्ने हिम्मत न 74मा निर्वाचित भएको सरकारले राख्न सक्यो, न 79मा निर्वाचित भएको सरकारले राख्न सक्यो। बजारमा एक थरी व्यापारी अहिले पनि चरम पीडा भोगिराखेका छन्। ती मान्छेहरू जसको सम्झौता सकिएको 20 वर्ष भयो, त्यो मान्छे गएर त्यहाँ व्यापारीहरूलाई धम्काइराखेको, यो सटरको 20 लाख दिने भए दे, नत्र खाली गर। ए बाबा, राज्यको सम्पत्ति खरिद बिक्री गर्ने राइट मलाई हुन्छ र भने म राज्यभन्दा कानुनभन्दा माथि हुँ। मैले एक दिन ती व्यापारी साथीहरूलाई ल्याएर मेयर साहबलाई अनुरोध पनि गरेको थिएँ, मेयर साहब उहाँहरू पीडामा हुनुहुन्छ, जसले उहाँलाई त्यो सटरमा बसाएको त्यो मान्छेको सम्झौता सकिएको 20 वर्ष भइसक्यो, त्यो मान्छेको नामको सम्झौता भङ्ग गरेर पुनः तपाईँ रिटेन्डरको प्रक्रियामा लानुहोस्, तिनै व्यापारी टेन्डर मिट गर्ने प्रक्रियामा आउँछन्, तिनैलाई दिनुहोस्, नभए अर्को कुनै व्यापार व्यवसाय गर्ने चाहना राख्ने साथीले त्यो ठाउँमा गएर होइन व्यापार व्यवसाय गर्छ हुन्छ भनेर भन्नुभयो। मेयर साहबको कार्यव्यस्तताले हो या मेयर साहबले जिम्मा दिएको मान्छेले लापरवाही गरिदिएर हो, के गरेर हो, त्यो समस्या पनि अहिलेसम्म समाधान भएको छैन। तीमध्येका केही व्यवसायी साथीहरू बाहिर बसिरहेका छन्, ती पनि आएका छन्। भनेपछि अब थोरै छ है मेरो। अनि 22 सटरको सन्दर्भमा हाम्रो निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यूले राखेको विकल्प अत्यन्तै वैज्ञानिक छ। उहाँहरूको व्यवस्थापनका सन्दर्भमा हामी पोजिटिभ छौँ। हामीले सुरुदेखि भनेका छौँ, त्यही ठाउँमा हुनु पर्यो, त्यहीँनिर हुनु पर्यो भन्ने कुरा तपाईँहरू नराख्नुहोस्। त्यही ठाउँमा त्यहीँनिर दिनका निम्ति नगर विकास यो सरकारी स्वामित्वमा रहेको जमिन हो, तपाईँहरूको व्यक्तिगत होइन, तपाईँहरूसँग त्यो जमिनको पूर्जा छैन, होइन? अनि नगर विकास समितिले ल सबै प्रक्रिया पुर्याएर एकछिनका लागि तपाईँहरूको प्रेसर ठेक्न नसकेर सटर बनाइदिएला, तर सोझै तपाईँहरूका नाममा सम्झौता गर्ने राइट कानुनी रूपमा नगरपालिकासँग पनि हुँदैन। भोलि अर्को पक्षले सम्बन्धित निकायमा गएर उजुरी हाल्यो भने होइन तपाईँहरूको रद्द हुन्छ। यो प्रक्रियातिर नलाग्नुहोस् होइन। तपाईँहरूको व्यवस्था सर्टेन पिरियड कति वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्षका लागि उपयुक्त ठाउँ कहाँ हो? बजार त बन्छ नि, किन भन्दैन? त्यहाँनिर चल्ने अरू ठाउँ नचल्ने भन्ने हुन्छ। बजार त अहिले तपाईँको हल्दुखाल जाने हो भने पनि विस्तार भएको छ क्या, होइन? उपयुक्त ठाउँ पहिचान गरेर उहाँहरूको व्यवस्थापनका सन्दर्भमा हामी सकारात्मक छौँ। अनि खोका छाप्राहरूका सन्दर्भमा पनि 40 वर्ष पहिला एकजनाका नाममा सम्झौता भएको छ, तर अहिले 81मा आउँदा त्यो 50औं नम्बरमा पुगेको छ भने त्यो खोका छाप्रा पीडित होइन। 40 सालमा जसका नाममा सम्झौता भएको छ अहिले पनि त्यही खोका छाप्रा कुरेर ऊ आफ्नो जीविकोपार्जन गरिराखेको छ भने त्यसलाई पनि 5-7 वर्ष कति हुन्छ, के हुन्छ, कहाँ हुन्छ, कहाँनिर हुन्छ, उपयुक्त लोकेसन कहाँ हो, त्यहाँ खोजेर त्यसको पनि 5-7 वर्षका लागि व्यवस्थापन गरौँ। हामी खोका छाप्रा विरोधी पनि होइनौँ। अनि अर्को कुरा, यहाँ सुकमवासी, यो देख हुकमवासीहरू सुकमवासी भएको छन्, बजारमा घर छ, भाडामा छ, गएर सुकमवासी हुँ भनेर मजाले एउटा छाप्रो सरकारी जमिन देखाएर होइन तिरपाल टाँगेर बसिराखेको छ, हेर्नुहोस् होइन। अनि त्यो सुकमवासी भूमिहीनहरूको व्यवस्थापन त राज्यले गर्ने भनेको छ नि, जसका नाममा 3 पुस्तासम्म भूमि देखिँदैन त्यसलाई त राज्यले भूमिहीनको फरम भर भनेर भनेको छ, आयोग बनाएको छ। भले अहिले आयोग विघटन भयो होला, गठन होला होइन, उसको बन्दोबस्त व्यवस्थापन राज्यले गर्छ क्या भूमिहीन हो भने। तर कैलालीमा जमिन हुने, बर्दियामा जमिन हुने, डडेलधुरामा जमिन हुने, बैतडीमा जमिन हुने, सुडामा जमिन हुने, भाँसीमा, महेन्द्रमा जमिन हुनेहरू कुनै पनि हालतमा सुकमवासी होइन। उसले मैले सुकमवासी हुँ भनेर सरकारी जमिन अतिक्रमण गरेर बस्ने छुट छैन। त्यसलाई सुकमवासीको संज्ञा दिएर राज्यले प्रशय गर्ने कुरा पनि बेठिक हुन्छ। मैले यिनै कुराहरू राखेँ। अनि बाँकी यो ढिलै भए पनि नगरपालिकाले सर्वपक्षीय सर्वदलीय छलफल आयोजना गर्यो, यो प्रति हामी नगरपालिकालाई हार्दिक धन्यवाद।